हेलो गाइज, आज हामी जूतिर आइरहेका छौँ गाइजहरू। हामी फाइनल जू स्टेसनमा आइसकेका छौँ गाइजहरू। आज हामी जू हेर्ने र के के पाउँछ यसमा सबै हेर्नेछौँ गाइजहरू भन्न चाहन्छु। आज हामीलाई जूसम्म घुमाउन ल्याउनु हुने प्रकाश भाइ, प्रकाशको फ्यामिली लगायत आउँदैछ, फ्यामिली लगायत छौँ। हाम्रो भान्जा पनि फलकर जीवन सानी। ल यस्तो छ है गाइस जू। अब जूको लागि टिकट लिँदै गाइजहरू। मोनोरेल है यो।
ओहो, हामी कोदोमुखो काट्थ्यौँ क्या?
होइन।
कुन बिचको होइन?
कुन काट्नु र बिचको त चोगाको हो के? मैले अघि नै भनिरहेको थिएँ माथिको भनेर। उता फर्काइदिनु त्यहाँबाट।
हामी यो टिकट लिँदैछौँ। टिकट लिएर जू अनि चिडियाखानभित्र जाँदैछौँ नेपालीमा भन्नुपर्दा गाइजहरू।
हामीलाई चोगाको रे, चोगाको चाहिँ। उता उहाँ के काउन्टर। झन् अघि झन् सुरु गरेर इङ्ग्लिसमा बनाएर देखाइदिनु माथिको काट्नु। कस्तो हिलागर बोक्दो रहेछ।
यसको नाम के अरे?
यता
उता रहेछ झन्।
यता आइज न, यो के हो यस्तो?
सुँगुर जस्तो छ नेपाली।
ड्याडी।
न्युरी मिसो है हाम्रो नेपालको। यस्तै पानीमा डुब्दो रहेछ।
रेड लिस्टमा पर्दो रहेछ अनि।
वर्ल्डमै नपाइने।
रेड लिस्टमा।
यसको नाम ठ्याक्कै थाहा भएन है खासै। यो खोले हाँस, खोले हाँस भन्छ है। हाम्रो नेपालमा पाइने खोले हाँस। ल, हाम्रो आजको जम्बो टोली है।
खाँदैछन् काफल।
बहिनी, हाई भनिदेऊ।
हेलो। टाइको भ्लग।
ल, प्रकाश टिकटकमा व्यस्त है प्रकाश भाइ।
अङ्कल, के अरे दाइ, दादाको भिडियोमा हाई भाइरल हुन्छ।
कान्छो भाइ। छोरो, हाई भनिदेऊ। हाई भनिदेऊ न।
काफल खाँदो रहेछ है, त्यत्रो यत्रो काफल।
सर्पले सतो लैदियो अब। हजुर।
त्यति नजिक नजा।
टोक्ला है सर्पले।
टच गर्नुहुन्न त्यस्तो।
Oh my God!
Touch गर्नुहुन्न भनेको।
टच गरेको।
त्यो के?
अब हामी फेरि अब यहाँ जे जे छ त्यति हेर्न जाँदैछौँ है गाइजहरू। हेलो गाइस, पानी पनि परिरहेको छ है। पानी परेको बेलामा आफ्नो कामलाई माया मारेर आज हामीलाई घुमाउन ल्याउनु भएको छ प्रकाश भाइको फ्यामिलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो जापान जस्तो व्यस्त सहरमा पनि अमूल्य समय मिलाएर हामीलाई घुमाउन ल्याउनु भएको छ, उहाँप्रति धेरै आभारी छौँ गाइजहरू। यो हात्तीका पाइला है, अगाडि र पछाडिको पाइलाहरू हो है गाइजहरू। हात्ती दुईवटा छ है। यो हात्ती बस्ने व्यवस्था कस्तो गरिएको छ, व्यवस्थापन।
भ्लग बनाउन
भ्लग बनाएको छ है।
त्यसले हेर्नु न, पुरा यस्तो यस्तो पाराले बस्छ। त्यसले हेर्नु न, हातले यस्तो पाराले बस्छ।
जापानमा पाइने च्याङ्ग्रा है, च्याङ्ग्राहरू।
होइन होला नि यो।
Red panda.
Red panda है, लचक लचक लच्केखा।
ओ, यहाँ लेखेको है नेपाल भनेर।
नेपालको।
नेपालको रहेछ।
यो नेपालको रहेछ।
ओ, नेपाल भनेर लेखेको छ।
नेपाल नेपालको रेड पान्डा हो, त्यही हो। त्यस्तो राम्रो किन छ भनिरहेको थिएँ म।
त्यो
आइया, नेपाल भनेर लेखेको।
नेपाल।
हाम्रै नेपालको रहेछ है यो।
नेपालबाट ल्याएको।
त्यही भएर हामी यहाँ नेपाली अनि थाहा पाएको निस्केछ क्या हो नि त।
एउटा मात्र।
एउटा मात्र।
यहाँ लेखेको छ त कान्जीमा, के अरे काताकाना ने रेस्सा पान्डा, बुझ्यो?
हेलो गाइस, हामी कुन ठाउँ अरे, कहाँ यार हामी?
आसाकुसा। यो भनेको जापानको एकदम मेन मन्दिर हो कि।
ल है, यो जापानको एकदम प्रख्यात मन्दिरमा आइसक्यो है हामी। म त गाडीमा सुतेछु।
सादा त बरु किने नि हुने है, एउटा दुइटा त पसन्द पाइयो त।
यो जापानको एकदम प्रख्यात है मन्दिर। हामी चिडियाखान गएर है अब यो मन्दिरतिर आइसकेका छौँ गाइजहरू। जापानको एकदम प्रसिद्ध व्यापक चर्चित मन्दिर आज अवलोकन गर्दैछौँ हामीले। टावर सहितको। हेलो गाइस, आजको हाम्रो चिडियाखान घुमघाम रमाइलो भयो। जस हल्का हल्का पानी परेको हुनाले अब सबै हेर्न सकिएन, सबै भित्रभित्र पसिसकेका छन्। ल, यो समयलाई आफ्नो यति महत्त्व समयलाई बिदा मिलाएर प्रकाश भाइले आज हामीलाई यहाँ चिडियाखानमा घुमाएर साथ दिएकोमा धेरै धेरै धन्यवाद प्रकाश भाइलाई भन्दै यो भिडियोलाई पनि यहीँ अन्त्य गरेको घोषणा गर्दछु है गाइस।